सबैलाई जय मसीह, नमस्कार। आज फेरि म छोटो वचन लिएर आउँदैछु तपाईहरुको माझमा। आजको विषय चाहिँ होसियार रहो। बाइबलको नयाँ नियममा चाहिँ छ होसियार रहो भनेर चाहिँ 40 पटक है, 40 पटक भनेर चाहिँ म यहाँ बताउँदै जान्छु है। तपाईहरुले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला प्रिय दाजुभाइहरू। म सुरु गर्नेछु है। मत्ती रचित सुसमाचारको 6 अध्यायको 1 पदमा है, होसियार बस, तिमीहरू मानिस खुन भन्ने हेतुले धर्म कर्म गर, नत्र स्वर्गको पिताबाट तिमीहरूले केही इनाम मिल्ने छैन भनेर चाहिँ मत्ती रचित सुसमाचारको 6 अध्यायको 1 पदमा छ है। अनि मत्ती रचित सुसमाचारको 7 अध्यायको 15 पदमा, झुटा अगमवक्ताहरूदेखि होसियार बस, होसियार रह, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर तीभित्र चाहिँ लुटाहा ब्वाँसाहरू जस्ता हुन्छन् है। म फटाफट पढ्दै जानेछु है। यसमा बतायो भने त धेरै लामो हुन्छ है। अनि 40 बार भन्यो, 40 बारसम्म म पुर्याउनलाई कोसिस गर्दैछु है। अनि 2 नम्बरमा भयो। अब 3 नम्बरमा मत्तीको 10 अध्यायको 17 पदमा, तर मानिसहरूदेखि होसियार रहो, किनभने तिनीहरूले तिमीलाई अदालतमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा कोर्रा लाउनेछन्। तीन बार भयो। अब चारमा चाहिँ मत्तीको 16 अध्यायको 6 पदमा, तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र फरिसी र सदुकीहरूको खमिरबाट चाहिँ होसियार रहो भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। 5मा मत्ती रचित सुसमाचारको 6 अध्यायको 12 पदमा, मैले रोटीको विषयमा भनेको होइन, तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो भनी भनेको हो, तिमीहरू कसरी बुझ्दैनौ है। अनि 6 नम्बरमा मत्तीको 16 पदको अनि अघि 12मा, अहिले अघि 11मा, अहिले 12मा है। मत्तीको 16 पदको 12 पदमा, अघि चाहिँ 16को 11मा, अहिले 12मा, तब तिनीहरूले रोटीको खमिरबाट होइन रहेछ, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझे उसको चेलाहरूले है। 7 नम्बरमा मत्ती रचित सुसमाचारको 24 अध्याय 4 पदमा, तब येशूले भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरै विश्वासीहरू होसियार रहँदैनन् है, लापरवाही हुन्छ, मन परे हुन्छ। त्यसकारण यहाँ परमेश्वरको वचनले चाहिँ भन्छ होसियार रहनुको लागि है। दिनमा, रातमा होस् या बिहान होस् या बेलुका होस्, जुनसुकै समयमा चाहिँ हामी होसियार रहनुपर्छ। अनि 8 नम्बरमा मर्कुसको 12 अध्यायको 38 पदमा आफ्नो शिक्षामा उहाँले भन्नुभयो, शास्त्रीहरूबाट होसियार रहो, जो लामो वस्त्र लाएर यताउता घुम्न र बजारमा सलाम लिन औ सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा उच्च स्थान रुचाउँछन्, उच्च स्थान रुचाउँछन् भनेर चाहिँ यहाँ परमेश्वरको वचनमा चाहिँ भनेको छ। 9 नम्बरमा मर्कुस को 1 अध्यायको 13 पद, 13 अध्यायको 5 पदमा है, यीशुले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, कसैले तिमीहरूलाई भ्रममा नपारोस् भनेर चाहिँ मर्कुसको 13 अध्यायको 5 छ। 10 नम्बरमा 13 अध्यायको 9 पदमा तिमीहरू आफ्नो विषयमा होसियार रहो, तिमीहरूलाई महासभामा सुम्पनेछन्, तिमीहरू पिटिनेछौ र हाकिमहरू र राजाहरूका सामु मेरो खातिर गवाही दिनको निम्ति खडा हुनेछौ। राजाहरू र न्याय शासकहरूको सामनेमा चाहिँ के हुन्छ, खडा हुनुपर्छ अरे है विश्वासीले चाहिँ। अनि 11 नम्बरमा मर्कुस 13 अध्यायको 23 पदमा, 13 अध्यायको 23 पदमा तर तिमीहरू होसियार रहो, हेर मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु है। हेर सबै कुरा अघिबाटै भनिदिएको छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। 12 नम्बरमा मर्कुस 13 अध्यायको 33 पदमा होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले हुने हो सो तिमीहरू जान्दैनौ। धेरै विश्वासीहरूले जान्दैनन् हाम्रो बेला, हाम्रो मृत्युको बेला कहिले आउँछ जान्दैनन् है। अब 13 नम्बरमा लुका 8 अध्यायको 18 पदमा, लुका रचित सुसमाचार 8 अध्यायको 18 पदमा यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई दिइनेछ, औ जससँग छैन तिनीहरूबाट त्यसले छ भनी ठानेको पनि हरिनेछ। लुका 14 नम्बरमा लुका 12 अध्यायको 1 पदमा यसै बिचमा जब हजारौँ हजारको भिड एउटाले अर्कोलाई कुल्चनेसम्म गरी जम्मा हुन्थे, तब उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमीरदेखि होसियार रहो, जो कपट हो। फरिसीहरू र शास्त्रीहरूसँग चाहिँ होसियार हुनुपर्छ हैन। अहिले पनि त्यस्तै फरिसी र शास्त्रीहरू जस्तै थुप्रै छ संसारमा, दुनियाँमा है। अनि होसियार रहनुपर्छ। 15 नम्बरमा लुका 12:15, लुका 12 अध्यायको 15 पदमा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, आफूलाई सबै किसिमका लालचबाट जोगाओ, किनकि मानिसहरूसँग भएका प्रशस्त चिजहरूले मानिसहरूको जिन्दगी रहँदैन। किनकि मानिसहरूसँग भएका प्रशस्त चिजहरूले मानिसको जिन्दगी रहँदैन। 16 नम्बरमा लुका 17 पदको 3 पदमा, 17 अध्यायको 3 पदमा, लुका 17 अध्यायको 3 पदमा आफ्नो विषयमा होसियार रहो, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई सम्झाओ, त्यो पश्चाताप्यो भने त्यसलाई क्षमा गर। त्यो चाहिँ सम्झाओ र पश्चाताप्यो भने क्षमा गर भनेर चाहिँ परमेश्वरको वचनमा यहाँ छ। 17 नम्बरको लुका 20 अध्यायको 46 पदमा है, 20 अध्यायको 46 पदमा भोजहरूमा लामा लामा लुगा लगाएर घुमफिर गर्न चाहने र बजारमा सलाम र सभाघरहरूमा मुख्य मुख्य आसन र भोजनमा मुख्य मुख्य ठाउँहरू रुचाउने शास्त्रीहरू र देखि होसियार रहो है, होसियार रहनुपर्छ। 18 नम्बरमा लुका 21 को 8 पदमा उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई नलोभ्याओस्, किनकि धेरैजना मेरो नाउँमा म उही हुँ भनेर आउनेछन्, बेला नजिकै आएको भएको हुन्छ, तिमीहरू तिनीहरूका पछि नलाग, होसियार रहो भनेर यहाँ पनि भनेको छ। 19 नम्बर लुका 21 अध्यायको 34 पदमा है, लुका 21 अध्यायको 34 पदमा तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र तिमीहरूका मन वाक्क व्यक्क नशा र जीवनको फिक्रीले लटिएका हुनेछन्। औ त्यो दिन तिमीहरूमाथि 81 पासो झैँ आइपर्नेछ। 81 पासो झैँ आइपर्ला है। अब 20 नम्बरमा, 20 नम्बरमा प्रेरितको 5 अध्याय 35 पदमा, र तिनले उनीहरूलाई भने, हे इस्राएली हो, यी मानिसहरूका विषयमा तपाईहरूले जे गर्न आँट्नु भएको त्यसमा होसियार हुनुहोस्, होसियार हुनुहोस् भनेर चाहिँ यहाँ भनेको छ है। अनि 21 नम्बरमा है, 21 नम्बर प्रेरितको 13 अध्यायको 40 पदमा, यसकारण होसियार रहनुहोस्, अगमवक्ताहरूका पुस्तकमा भनिएको कुरो तपाईहरूमाथि आइ नलागोस्, तपाईँहरूमाथि आइ नलागोस् भनेर चाहिँ 21 नम्बरमा छ है। प्रेरितको 13 अध्याय 40 पदमा। प्रेरितको 22 नम्बरमा प्रेरितको 20 अध्यायको 28 पदमा, यसकारण तपाईहरू आफै र पवित्र आत्माले परमेश्वरका मण्डलीमा चराउनलाई तपाईहरूलाई धर्माधिकारी तुल्याउनु भएको र बगाल समेत उहाँले आफ्नै रगतले किन्नु भएको ले होसियार रहो है, होसियार रहो भनेको छ। प्रेरितको 20 अध्यायको 31 पदमा 23 नम्बरमा है, 23 नम्बरमा प्रेरितको 20 अध्यायको 31 मा, यसकारण यो सम्झेर होसियार हुनुहोस्, यसकारण यो सम्झेर होसियार हुनुहोस्, किन कि 3 वर्षसम्म दिनरात आँसुको साथ हरेक मानिसलाई जनाउ दिनलाई म थामिन भनेर पावलले चाहिँ भन्नुभएको छ है। अनि 24 नम्बरमा पहिलो कोरिन्थी 8 अध्यायको 9 पदमा, तर होसियार तिमीहरूको यस स्वतन्त्रताले कमजोरीलाई बाधा नपारोस् है, तर होसियार तिमीहरूको यस स्वतन्त्रताले कमजोरीलाई बाधा नपारोस् भनेर चाहिँ 24 नम्बरमा छ। कति विश्वासी क्रिस्चियनहरू होसियार नभएर चाहिँ लापरवाही जीवन बिताउँछ होइन। अनि 25 नम्बरमा पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा, यसकारण म खडा छु भन्ने जसले विचार गर्दछ त्यो होसियार रहोस्, नत्र त त्यो लड्छ है। के भने यसकारण म खडा छु भन्ने जसले विचार गर्दछ त्यो होसियार रहोस्, नत्र त त्यो लड्छ। अनि 25 नम्बरमा भयो। 26 नम्बरमा पहिलो कोरिन्थी 16 अध्यायको 13 पदमा, होसियार बस, विश्वासमा दृढ भई बस, पुरुषार्थी होबो, बलियो होबो भनेर चाहिँ यहाँ फेरि भनेको छ होसियार रहनुको लागि है। 25मा 27 नम्बर 26मा चाहिँ भनेको छ होसियार बस, विश्वासमा दृढ भई बस, पुरुषार्थी होबो, बलिया हो। यो 26मा। 27मा गलाती 5 अध्यायको 15 पदमा, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार बस, एक बाटो अर्को भस्म हुन नपाओस्, एक बाटो अर्को भस्म हुन नपाओस्। अनि फिलिपीको 3 अध्याय को 2 पदमा है, यहाँ चाहिँ 28 र 29 30, फिलिपीको 3 अध्यायको कुकुरहरूदेखि होसियार, कुकुरदेखि होसियार, यो 28 भयो। 29मा बस कि खराब मानिस काम गर्नेहरूदेखि होसियार, खराब 29मा चाहिँ खराब काम गर्नेहरूदेखि होसियार बस, झुटा खतनादेखि होसियार बस है। 30मा झुटा खतनादेखि होसियार बस भनेर चाहिँ भनिएको छ है। ल अब 31 नम्बरमा 31 नम्बरमा कलसीको 2 अध्यायको 8 पदमा है, होसियार बस, नत्र त कसैले ख्रीष्ट अनुसारको होइन तर मानिसहरूको कुलाचार संस्कारका अनुसारका तत्त्वज्ञान र फोस्रो छलले तिमीहरूलाई शिकार बनाउला। 31 नम्बरमा। अब 32 नम्बरमा पहिलो थिस्सलुनीके 5 अध्यायको 6 पदमा, यसकारण अरूहरू झैँ नसुतौँ तर जागा रहौँ र होसियार रहौँ है। थिस्सलुनीका, पहिलो थिस्सलुनीका 5 अध्यायको 6 पदमा है। 33 नम्बरमा पहिलो तिमोथी 4 अध्याय 16 पदमा है, 4 अध्यायको 16 पदमा तिमोथीको आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार रह, यी कुरामा लागि बस, किनभने यसो गर्नाले तिमीले आफूलाई र तिमीलाई सुन्नेलाई समेत उद्धार गर्नेछौ भनेर यहाँ भनेको छ। अब 34 नम्बरमा दोस्रो तिमोथी 4 अध्यायको 15 पदमा, त्यसदेखि तिमी पनि होसियार रह, किनभने त्यसले हाम्रा कुराको ज्यादै विरोध गर्दछ है। जसले हाम्रो कुराको ज्यादै विरोध गर्छन् तिनीहरूसँग पनि होसियार रहनुपर्छ भनेर हाम्रो पवित्र शास्त्र बाइबलमा भनिएको छ। 35 नम्बरमा है, 35 नम्बरमा हिब्रूको 3 अध्यायको 12 पदमा, हिब्रूको 3 अध्यायको 12 पदमा, हे भाइ हो होसियार बस, नत्र त जीवित परमेश्वरबाट पतित हुनलाई तिमीहरूमा कसैको अविश्वासको झुट हृदय हुनेछ भनेर यहाँ होसियार बस भनेर चाहिँ चुनौती दिएको छ है। हिब्रूको अनि 36 नम्बरमा, 36 नम्बर हिब्रूको 12 अध्यायको 15 पदमा, कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस्, घटी हुन नपाओस् भनेर होसियार साथ हेर, नत्र त कुनै उछिटी आएको तितो जराले तिमीलाई दुःख देला र धेरैजनालाई बिटुलो पार्ला। अब 37 नम्बरमा हेर्नुहोस्, 37 नम्बरमा हिब्रूको 12 अध्यायको 25 पदमा, होसियार बस, बोल्नुहुनेलाई तिमीहरूले अस्वीकार नगर, बोल्नुहुनेलाई चाहिँ तिमीहरूले अस्वीकार नगर भनेछ, किनकि यस पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनेबाट मुख फर्काउन हामी कसरी उम्कन सक्छौँ भनेर चाहिँ 37 नम्बरमा चाहिँ छ है। अब 38 नम्बरमा है, हेर्नुहोस् है, 38 नम्बरमा दोस्रो पत्रुस 3 अध्यायको 16 पदमा, यसकारण तिमीहरू हेर हे प्रिय हो, यी कुराहरू अघिबाटै थाहा पाएका भएर होसियार रहो, नत्र त दुष्टहरूको भ्रमबाट एकातिर लागेर तिमीहरू आफ्ना दृढताबाट पतित हुनेछौ भनेर चाहिँ 38 नम्बरमा चाहिँ छ है। अब 39मा हेरौँ। 39मा दोस्रो यूहन्नाको 1 अध्यायको 8 पदमा, होसियार रहो, हामीले गरेको कामको नतिजा गुमाउने होइन तर पुरा इनाम पाउने हो। हामीले चाहिँ गरेको काम गुमाउने होइन, हराउने होइन, तर पुरा इनाम पाउने गरिकन हामीले चाहिँ काम गर्नुपर्छ। ल अन्तिममा अब हामी अन्तिममा आइसक्यौँ। 40 नम्बरमा है, 40 नम्बरमा कलसी 4 अध्याय 17 पदमा, औ तिमीले प्रभुमा जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई होसियार रहनु भनी अर्किपसलाई भनिदेऊ। अर्किपसलाई भनिदेऊ। यो पौलुस प्रेरितको पत्री हो होइन, कलसियाको मण्डलीहरूलाई। त्यसकारण यसरी नयाँ नियमको बाइबलमा 40 बार होसियार रहो भनेर परमेश्वरको वचनमा छ। त्यसकारण तपाईँ पनि बाइबल सधैँ नै पढ्नुहोला समयमा है।
समय ज्यादा तपाईँ जति बाइबल पढ्नुहुन्छ त्यति तपाईँ चाहिँ परमेश्वरसँग सङ्गति गर्न सक्नुहुन्छ, मेल गराउन सक्नुहुन्छ, संसारदेखि तपाईँ अलग रहनुहुन्छ। त्यसकारण जुन परमेश्वरको वचन छ, जीवित वचन, उहाँले भन्नुभएको छ एक बार र दुई बार मात्र होइन है, 40 बार होसियार रह भनेर चाहिँ परमेश्वरको वचन छ। धन्यवाद। यो परमेश्वरको वचनमा परमेश्वरले सबैलाई आशिष दिउन्। आमेन।